हेलो साथीहरू, आजको मिनी भ्लगमा तपाईहरुलाई म प्रकाश मगरको तर्फबाट स्वागत छ। तपाईहरु नि सन्चै हुनुहुन्छ होला, म नि सन्चै आरामै छु। आजको यात्रा पानीपुरी खाँदै ब्राहतालसम्मको हुनेछ।
पानीपुरी लभर, चाट लभरले चाहिँ मेन्सन गर्नु होला। फाइनल गाइज, ब्राहताल अरे, ब्राहताल जाँदैछौँ हामीहरू होइन। फाइनली गाइज, र चारजनाको ग्याङ छ। हाम्रो डक्टर सर हुनुहुन्छ, हाम्रो राज खडक सर। ल फाइनली हामी चाहिँ ब्राहताल जाँदैछौँ। ल भेरीको यो तरङ्गा भन्ने ठाउँमा छौँ।
हामीहरूले यो झुलुङ्गे पुल पार गरिसकेपछि फेरि अर्को भेरीको झुलुङ्गे पुल पार गरेर हल्का हिँडेर त्यहाँ चाहिँ बाइक राख्नुपर्ने रहेछ। अहिले चाहिँ हामीहरू यो पुलको यो यसमा चाहिँ भिडियो बनाउँदैछौँ होइन। र अब हामी चाहिँ यतामुखी जाने हो ब्राहताल हेर्नको लागि। घाम पनि डुबिसक्न लागेको छ, घाम लगभग डुबिसकेको छ।
पारेर अब जाँदैछौँ यताबाट ब्राहताल।
नमस्ते मात्रै रहेछ काम गर्नु।
ल फाइनली अब हामी गयौँ है त।
हामी यत्तिकैमा बाइक स्टार्ट गरेर हिँड्यौँ होइन। हामीहरू लगभग बाटो चाहिँ पुरै भर्खर पिच गरेको रहेछ, ठाउँ ठाउँमा पिच छ, ठाउँ ठाउँमा ग्राभल गरेर पेलेको छ, पिच हुँदैछ। र हामीहरू फाइनली यहाँ आइपुग्यौँ। सिँढीहरू पार गर्नुपर्ने रहेछ।
फाइनली हामी सिँढी चढिसकेको छौँ होइन। फाइनली हामी चाहिँ सिँढी चढ्दैछौँ।
कता दौडेको
सर्क छिटो यार।
30, 31, 32, 33, 34।
फाइनली हामी चाहिँ ब्राहताल मन्दिरमा आइपुगेका छौँ। यो ब्राहताल रहेछ, यो चाहिँ है ब्राहताल। र यो चाहिँ ब्राह मन्दिर हो अरे। टक्क व्यवस्थित त रहेछ, तर ताल चाहिँ रहेछ होइन। र खासै चाहिँ राम्रो चाहिँ छैन। र अलौकिक शक्ति छ यहाँ मानौँ होइन। ब्राहतालमा टक्क लास्टै टाढा रहेछ होइन, यो गाडी चाहिँ नआउँदो रहेछ।
ल उन्टिङै सेल्फी सेल्फी।
र हामीहरू चाहिँ अहिले फाइनली ब्राह मन्दिरमा आइपुगेको छौँ है।
इला उन्ने इला इला। विचार छैन के?
ल फाइनली हामी चाहिँ काठको पुलमा ब्राहतालमा आइपुगेको छौँ होइन। राइन न ल अब सरहरू आउँदै हुनुहुन्छ यता, ल आउनुहोस्। ब्राह मन्दिर।
आजको मिनी भ्लग यहीँ अन्त्य गर्न चाहन्छु र सबैलाई भिडियो हेर्ने भएकोमा धन्यवाद दिन चाहन्छु र बाँकी यस्तै साथ सपोर्ट गर्दै गर्नुहोला। हस् त, धन्यवाद।